अमेरिकाबाट कलाकार सागर लम्साल बलेमाथि गम्भीर आरोप लगाएकी युवतीले आफ्नो पूरा परिचय खोलेकी छन्। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै उनले आफ्नो नाम र अन्य विवरण सार्वजनिक गरेकी हुन्। सामाजिक सञ्जालहरूमा युवती भनेर समाचार लेखिएको प्रति असन्तुष्टि जनाउँदै उनले आफ्नो वास्तविक नाम सङ्गम विष्ट भएको बताएकी छन्। उनी कलाकार गजित विष्टकी छोरी र नृत्य निर्देशक गम्भीर विष्टकी भतिजी हुन्। सङ्गम स्वयंले थुप्रै चलचित्रमा अभिनय गरेकी छन्। एकपटक राष्ट्रिय पुरस्कार समेत जितेकी थिइन्। सानैदेखि कलाकारितामा लागेको र उच्च अध्ययनका सिलसिलामा अमेरिका आएको उनले बताएकी छन्। आफूले लेखेको पहिलो स्टेटस भाइरल भएपछि सङ्गमले दोस्रो स्ट्याटस लेख्दै परिचय सार्वजनिक गरेकी हुन्। उनको दोस्रो स्ट्याटस निकै आक्रामक रहेको छ। बलेलाई लक्षित गर्दै उनले भनेकी छन्, कि त त्यो जेल जान्छ कि त त्यसको ज्यान जान्छ। आफूले अहिलेसम्म कथक नृत्य गरिरहेको तर अब ताण्डव देखाउने भन्दै उनले प्रतिकारात्मक रूपमा बडा कदम चाल्ने संकेत गरेकी छन्। यस्तो छ सङ्गमको पूरा स्ट्याटस। उनी लेख्छिन्, मलाई नखरमौली छोरा मान्छेको जिन्दगी बर्बाद गर्ने, सुत्ने बेला आँखा नदेख्ने, मन मिले चमत्कार नमिले बलात्कार भन्ने हजुरहरूलाई धेरै एक युवती युवती भनेर पढ्न मन लागेन। सो मेरो परिचय दिँदैछु है। नमस्कार, म सङ्गम विष्ट, 2 वर्षको उमेरदेखि डान्समा लागेको र 5 वर्षको उमेरदेखि फिल्म इन्डस्ट्रीमा लागेको एउटा कलाकार, जसले आफ्नो पुरा बालापन सेटको खाना खाँदै एउटा हातमा स्क्रिप्ट र अर्को हातमा स्कुलको पुस्तक बोकेर लाइट क्यामेरा एक्सन सुनेर हुर्केको मान्छे। वर्षौं आफ्नो मेहनतले सेटमा कैयौं अनिन्द्रा रातहरू, परिवारको अमूल्य साथ, स्कुलको टुरिस्ट भएर 13 वर्षको उमेरमा सर्वोत्कृष्ट अभिनेत्री विधामा राष्ट्रपति रामवरण यादवको हातबाट नेसनल अवार्ड र साथै विभिन्न विधामा अवार्ड पाउने कलाकार, जसको काका नेपालका एक टप कोरियोग्राफर, बाबा एउटा कलाकार र भाइ वर्ल्ड्स योगेस्ट फिल्म डाइरेक्टर। दुःखको कुरा के हो, आज मैले बजारमा सामान बेचे जस्तो आफ्नो मूल्य भन्नु परिरहेको छ। लाग्थ्यो जसो तसो गरेर यो राक्षससँग लड्छु भनेर। आज एउटै दिनमा हाम्रो समाजमा यति धेरै राक्षस छन् भनेर थाहा पाए। मेरो काकाले फालेको म्युजिक भिडियोको कुकुर जस्तो टिप्दै अघि बढेको त्यो भुसिया कुकुरलाई मैले फिल्म इन्डस्ट्रीमा आउन फसाए भनेर पढ्दा हाँसो उठ्यो। जसले आफ्नो टाउकाको कपाल सबै गइसकेर विग लगाउनु पर्छ, त्यससँग म प्रेम सम्बन्धमा हुने त्यस्तो खत्तम दिन पनि आएको थिएन र कहिले आउन पनि नपरोस्। देख्न पाए हाम्रो समाजको सोच कति घटिया छ भनेर। सायद जीवन त्यागेको भए मेरो शब्दको आज अर्थ हुन्थ्यो जस्तो लाग्यो। त्यसपछि आयो माया, आफ्नो मान्छे, अपरिचित सबैजनाबाट धेरै माया, आशा, साथ र विश्वास। र थाहा पाए मेरो कथा त मभन्दा ठूलो भइसकेको छ। मेरो कथामा कति म जस्तै दिदीबहिनीको कथा मिसिन पुग्यो, जसले अहिलेसम्म आवाज उठाउन पाउनु भएको छैन, किनकि हाम्रो समाजमा राक्षसको मूल्य धेरै छ। थाहा पाए मेरो आवाज अब मेरो मात्र नभएर सबै दिदीबहिनीको दबिएको आवाज बनेको छ। आफ्नो परिवार र सबैजनाको साथले महसुस गरे मैले अब यो लडाईँ मेरा लागि मात्र होइन, सबैका लागि जित्नुपर्छ भनेर। कथक डान्स गर्ने म अब गर्छु ताण्डव। र पैसाका लागि गरे, जीवन बर्बाद गर्न गरे, ब्रेकअप भएर गरे, इन्डस्ट्रीमा पस्नका लागि गरे रे भन्ने सबै हाम्रा महान नेपाली जनताहरूलाई भन्न चाहन्छु, होइन हजुर, त्यसको सास छातीबाट च्यातेर भुइँमा झार्नका लागि गरेको हो। ती सबै दिदीबहिनीहरूलाई एउटा आशा बन्नका लागि गरेको हो। धेरै केही भन्नु छैन, यति भन्छु कि त जेल जान्छस् कि त उसको ज्यान जान्छ। हामीले एउटा नारीको सहनशीलता, बुद्धि, न्यूनपन र निस्वार्थ माया देखेका छौँ। अब एउटा नारीको क्रोध हेर्नु। म एउटा हातमा आफ्नो स्वाभिमान, इज्जत, सङ्घर्ष, आत्मविश्वास र कथा बोकेर हिँडिरहेकी छु भने अर्को हातमा त्रिशूल लिएर। न्याय पाए ठिक छ, नत्र योपालि दुर्गा पूजा छिट्टै मनाइन्छ जस्तो छ।